आदरणीय दर्शकहरू, आज हामी तपाईको माझमा विक्रम सम्वत 2080 साल माघ महिनाको 3 गते बुधबारको दैनिक राशिफल लिएर उपस्थित भएका छौँ। उसो त मेषदेखि मीन राशि जति पनि 12 वटा राशि हुनुहुन्छ, तपाईहरूको आजको दिन कस्तो रहेको छ ताजा राशिफल तपाईको माझमा रहनेछ। यद्यपि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा आफ्नो भाग्य जान्न चाहनुहुन्छ, केही ज्योतिषीय जिज्ञासाहरू लिन चाहनुहुन्छ, हामीलाई फोन गर्न सक्नुहुन्छ। 9847844095, 9809560557 यहाँहरूको लागि खुला छ। वाट्सएप अथवा भाइबरमा पनि यही नम्बरमा म्यासेज गर्न सक्नुहुन्छ र डाइरेक्ट यहाँले आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ। हरेक दिन तपाईको माझमा ज्योतिष, वास्तु, धर्म र संस्कारसँग सम्बन्धित विविध विषयवस्तुको बारेमा चर्चा गर्छौँ र दैनिक राशिफल राख्छौँ। अब भने यहाँहरूको माझमा सुरुवात गरौँ मेष राशिबाट। आदरणीय मेष राशिका व्यक्तित्वहरू, आजको दिन तपाईको लागि मध्यम खालको अवस्था देखिन्छ। आज अनावश्यक खर्चबाट केही जोगिनु पर्ने अवस्था मेष राशिको लागि देखिन्छ। हतारमा कति पनि काम नगर्नुहोला र अरूलाई पैसा सापटी नदिनुहोला। र आजको दिनमा पार्टनरमा त्यति राम्रो देखिन्न, छरछिमेक आफन्तमा केही असमझदारी बढ्न सक्ने अवस्था देखिन्छ। विदेश जानेहरूको लागि, घरभन्दा बाहिर रहने व्यक्तिहरूको लागि भने सुखद र राम्रो अवस्था देखिन्छ। हतारमा कुनै पनि काम नगर्नुहोला, केही सामान हराउने डर रहेको छ। त्यसकारण आजको दिनमा गरिरहेको दैनिक कार्यलाई अगाडि बढाउनुहोला र निरन्तरता रूपमा दैनिक कामहरू गर्नुभयो भने कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ र पछि फाइदा हुने कार्यमा केही लगानी लगाउनु पर्ने अवस्था पनि यहाँहरूको लागि देखिन्छ। र विशेष अपनाउनु पर्ने कुराहरू भन्दाखेरि यहाँले आजको दिनमा गरिरहेको कामलाई निरन्तरता दिनु, नयाँ काम एक दिन प्रतीक्षा गर्नु राम्रो हुने देखिन्छ। अब हामी वृष राशिको बारेमा चर्चा गर्छौँ। आदरणीय वृष राशिका व्यक्तित्वहरू, आजको दिन तपाईको लागि दीर्घकालीन फाइदा हुने कामको जिम्मेवारी लिन सक्ने सम्भावना रहेको छ। हिजो मेहनत गर्नुभएको थियो भने आज मेहनतको फल प्राप्त गर्न सक्ने समय रहेको छ। आम्दानीका स्रोतहरू पहिल्याउन सक्नुहुन्छ र आज विशेष गरेर तपाईले चाहिँ अग्रज व्यक्तिको साथ र समर्थन प्राप्त गर्न सक्नुहुन्छ। अध्ययन अध्यापनको क्षेत्रमा राम्रै सफलता रहनेछ। तपाईको कामको राम्रो मूल्याङ्कन रहन सक्ने अवस्था रहनेछ। आज सञ्चित रकम लगानी लगाउन सक्ने समय रहेको छ। भविष्यमा फाइदा हुने काममा अगाडि बढ्न सक्नुहुन्छ। आज आवश्यक पर्दा सरसापट आर्थिक क्षेत्रमा पनि सबैको साथ र समर्थन तपाईलाई जुट्न सक्ने अवस्था देखिन्छ। समग्रमा हेर्दा वृष राशिको अध्ययन अध्यापनको क्षेत्रमा गरिरहेको कार्यमा सफलता, आजको दिनमा सुखद र राम्रो अवस्था वृष राशि देखिन्छ। अब हामी मिथुन राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण मिथुन राशिको व्यक्तित्वहरू, आजको दिन तपाईको लागि चाहिँ राम्रो समय देखिन्छ। कर्मशील समय रहेको छ। कर्मद्वारा अरूलाई प्रभावित बनाउन सक्नुहुन्छ। प्रयास गर्दा सजिलै कार्यमा सफलता लिन सक्नुहुन्छ। नयाँ कामको शुभारम्भ गर्न सक्नुहुन्छ। दीर्घकालीन फाइदापूर्ण तरिकाले अगाडि बढ्न सक्नुहुन्छ। विशिष्ट व्यक्तित्वसँग तपाईको मित्रताहरू बढ्न सक्नेछन् र आफ्नो क्षेत्रमा राम्रो प्रभाव जमाउन सक्नुहुन्छ। नाम, दाम, इनाम र प्रतिष्ठाहरू कमाउन सक्नुहुन्छ। मेहनतले प्रतिष्ठित काम गरेर अगाडि बढ्न सक्ने समय रहेको छ। तपाईको कामबाट धेरैलाई प्रभावित बनाउन सक्नुहुन्छ। सामाजिक तथा राजनीतिक क्षेत्रमा पनि यहाँको राम्रो रहेको छ र आफूलाई चाहिने सम्पूर्ण स्रोत साधन, भौतिक स्रोत साधनहरू पनि जुटाउन सक्ने अवस्था रहेको छ। त्यसैले हामीले के बुझ्ने भने जति पनि मिथुन राशि हुनुहुन्छ, आजको दिन कार्यमा सफलता, उन्नति र प्रगति राम्रो अवस्था देखिन्छ। अब हामी कर्कट राशिको चर्चा गर्छौँ। आदरणीय कर्कट राशिका सम्पूर्ण व्यक्तित्वहरू, तपाईको आजको दिन सुखद देखिन्छ, किनभने भाग्य र कर्मले साथ दिन्छ। आज विभिन्न अवसरहरू प्राप्त गर्न सक्नुहुन्छ। बल होइन बुद्धिको प्रयोग गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला। परिस्थितिसँग जुझ्दै अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। सामाजिक उत्तरदायित्व वहन गर्न सक्ने समय रहेको छ र पछि फाइदा हुने सम्भावनाका स्रोतहरू पहिल्याउन सक्नुहुन्छ। आजको दिनमा अध्ययन अध्यापनको क्षेत्रमा राम्रो प्रगति गर्न सक्नुहुन्छ र आज अरूको लागि बढी सेवा गर्नुपर्ने, अरूको लागि बढी समय दिनुपर्ने अवस्था कर्कट राशिको लागि देखिन्छ। त्यसैले मैले के भन्छु भन्दाखेरि आजको दिनमा तपाई लक्ष्यमा पुग्नुको लागि निरन्तर कामहरू गर्नुहोस् र परिस्थिति अनुसार अनुकूल भएर अगाडि बढ्नुहोस्। जति पनि कर्कट राशि हुनुहुन्छ, भाग्य र कर्मले साथ दिने कर्मशील समय रहेको छ। उन्नति र प्रगति गर्न सक्ने समय रहेको छ। समग्रमा हेर्दा कर्कट राशिको सफलता मिल्ने देखिन्छ। अब हामी सिंह राशिको बारेमा चर्चा गर्छौँ।
आदरणीय सिंह राशिका सम्पूर्ण व्यक्तित्वहरू, तपाईको दिन आजको समय भनेको राम्रो अवस्था देखिन्छ। किन राम्रो देखिन्छ भन्नुहुन्छ भने सिंह राशिको लागि खोज अनुसन्धानमा सफलता लिन सक्नुहुन्छ, आन्तरिक कुराहरू पत्ता लगाउन सक्नुहुन्छ। तर यहाँनिर समस्या छ, सिंह राशिको तपाईको आफ्नो पनि आन्तरिक कुराहरू, गोप्य कुराहरू बाहिरिन सक्छ। गोपनीयतामा विशेष ख्याल गर्नुहोला। सवारी साधन चढ्दा चलाउँदा अलिकति सावधानी र सतर्क रहेर अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ। बन्नै लागेको कामहरू बिग्रिन सक्ने सम्भावना रहेको छ। शरीरमा केही आलस्यता अनुभूति तपाईलाई रहन सक्छ। कामको चापहरू बढ्न सक्ने सम्भावना रहेको छ। पार्टनरले तपाईलाई धोका दिनेछन्। तपाई समस्याप्रति अलिक गम्भीर भएर अगाडि बढ्नुभयो भने सिंह राशि सफलता लिन सक्नुहुन्छ। स्वास्थ्यको लागि खानपिन, आहार विहार हरेक कुरामा ख्याल गरेर अगाडि बढ्नुपर्ने हुन्छ। त्यसैले जति पनि सिंह राशि हुनुहुन्छ आजको दिन यहाँहरूको लागि चाहिँ दैनिक क्रियाकलापमा राम्रो छ। नयाँ काम गर्दा सावधानी रहनु देखिन्छ। अब हामी कन्या राशिको बारेमा चर्चा गर्छौँ। आदरणीय कन्या राशिका व्यक्तित्वहरू, आजको दिन आजको समय भनेको तपाईको लागि राम्रो देखिन्छ। सुन्दर पहिरनमा ठाटिएर आफ्नो व्यक्तित्वलाई निखार्न सक्नुहुन्छ। आफन्तसँग तपाईको भेटघाट रहन सक्ने समय रहेको छ। आकर्षक उपहारहरू प्राप्त गर्न सक्नुहुन्छ। प्रेम क्षेत्र राम्रो, मित्रता क्षेत्र तपाईको राम्रो रहनेछ। अतिथिको रूपमा सम्मानहरू प्राप्त गर्न सक्नुहुन्छ। परिवारको साथ र सहयोग रहनेछ। वैवाहिक जीवन राम्रो रहनेछ। प्रेम सम्बन्ध राम्रो हुनेछ। अप्ठ्यारो परिस्थितिलाई सहज बनाउन सक्नुहुन्छ। व्यवसायमा आम्दानी हुने ठाउँ अगाडि बढ्न सक्नुहुन्छ। भौतिक स्रोत साधनहरू जुटाउन सक्नुहुन्छ र आकर्षक पोसाकमा ठाटिएर अरूलाई आकर्षण गर्न सक्ने समय रहेको छ। त्यसैले आज कला, साहित्य, मनोरञ्जन आदि क्षेत्रमा पनि मन जानेछ। आँटेका कामहरू बन्नेछन्। धन राम्रो कमाउन सक्नुहुन्छ। कन्या राशिको कार्यमा सफलता, उन्नति र प्रगति सुखद र राम्रो अवस्था देखिन्छ। अब यहाँहरूको माझमा तुला राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय तुला राशिको व्यक्तित्वहरू, आजको दिन तपाईको राम्रो देखिन्छ। मेहनतले प्रतिस्पर्धाको दौडमा जित हासिल गर्न सक्नुहुन्छ। भौतिक स्रोत साधन जुटाउन सक्ने समय रहेको छ। दीर्घकालीन फाइदा हुने कार्यमा पनि अगाडि बढ्न सक्नुहुन्छ। शत्रुलाई सजिलै हराउन सक्नुहुन्छ। मुद्दा मामिला क्षेत्रमा तपाईको जित हासिल हुनेछ। विगतमा लामो समयदेखि रोकिएका कामहरू बढ्न सक्ने अवस्था रहेको छ र आफ्नो अधिकारको लागि स्थापित रहन सक्नुहुन्छ। व्यापारमा आर्थिक उन्नति गर्न सक्ने समय रहेको छ। प्रयास गर्दा सजिलै लक्ष्यमा पुग्न सक्ने समय रहेको छ र समग्र हेर्दाखेरि जति पनि तुला राशि हुनुहुन्छ कार्यमा सफलता, उन्नति र प्रगति सकारात्मक ऊर्जाको साथमा अगाडि बढ्न सक्नुहुन्छ र धन कमाउन सक्नुहुन्छ। भौतिक स्रोत साधनहरू जुटाउन सक्नुहुन्छ र विगतमा रोकिएका कामहरू बन्नेछन्। आँटेको कार्यमा सफलता लिन सक्नुहुन्छ। त्यसैले तुला राशि आजको दिन सुखद र राम्रो अवस्था यहाँहरूको लागि देखिन्छ। अब हामी वृश्चिक राशिको बारेमा चर्चा गर्छौँ। आदरणीय वृश्चिक राशिका व्यक्तित्वहरू, यहाँहरूको लागि चाहिँ अध्ययन अध्यापनको क्षेत्रमा राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। पढाइ लेखाइमा त्यत्तिकै रुचिहरू बढ्न सक्ने समय रहेको छ। स्वास्थ्यको लागि खानपिन हरेक कुरामा ख्याल गरेर पनि अगाडि बढ्न सक्नुहुन्छ र आजको दिनमा कला, साहित्य, मनोरञ्जन आदि क्षेत्रमा तपाईको मन जानेछ। परिस्थिति अनुसार आफूलाई अनुकूल बनाएर अगाडि बढ्नुहोला र स्वास्थ्यमा विशेष ख्याल गर्नुहोला र समय केही अलमलयुक्त तपाईलाई देखिन्छ। त्यसैले नयाँ समाचार, नयाँ ज्ञानहरू सिक्न सक्ने समय रहेको छ। वृश्चिक राशिको लागि कार्यमा उन्नति, सकारात्मक ऊर्जाहरू प्राप्त गर्ने, आँटेको कामहरू बन्न सक्ने, पढाइ लेखाइमा राम्रो प्रगति गर्न सक्ने समय रहेको छ। त्यसैले के भनिन्छ भने आज वृश्चिक राशि हुने व्यक्तिहरूको लागि चाहिँ बलहीन बुद्धिको प्रयोग गर्नुहोला, नआत्तिकन अगाडि बढ्नुहोला। गरिरहेको दैनिक कार्यमा सफलता अवश्य लिन सक्नुहुन्छ र लक्ष्यमा सजिलै पुग्न सक्नुहुन्छ। नयाँ सन्देशहरू प्राप्त गर्न सक्ने वृश्चिक राशि राम्रै अवस्था देखिन्छ। अब यहाँ धनुराशिको चर्चा हुन्छ। आदरणीय धनुराशिका सम्पूर्ण व्यक्तित्वहरू, तपाईको लागि चाहिँ राम्रो समय देखिन्छ। किन राम्रो छ भन्दाखेरि कृषि क्षेत्रमा राम्रो सफलता लिन सक्नुहुन्छ। घरायसी कार्यमा राम्रै सफलता लिन सक्नुहुन्छ। मातृपक्षको साथ र सहयोगले कामहरू बन्नेछन्। विगतमा रोकिएका कामहरू दोहोऱ्याएर प्रयास गर्दा कामहरू बन्नेछन्। आफ्नो प्रतिफलबाट अरूले फाइदा लिनेछन्। अलिकति सतर्क रहनुहोला र पार्टनरले धोका दिनेछन्। यहाँनिर पनि अलिकति सावधानी रहनुपर्छ र केही सम्झौताहरू तोड्नुपर्ने र भङ्ग हुन सक्ने अवस्था छन्, यो कुरामा ख्याल गर्नुहोला। र केही अन्यलपूर्ण छन्, समय अनुकूल भएर अगाडि बढ्न सकिएन भने तपाईको लागि चाहिँ समयलाई बुझ्न र व्यवस्थापन गर्न सकिएन भने धनुराशिको यहाँनिर समस्या देखिन्छ। समग्रमा हामीले के बुझ्ने भने धनुराशि हुने व्यक्तिहरूको लागि सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने, कार्यमा सफलता, उन्नति र प्रगति राम्रै अवस्था यहाँहरूको लागि चाहिँ धनुराशिको समग्र देखिन्छ।
अब हामी मकर राशिको बारेमा चर्चा गर्छौँ। आदरणीय मकर राशिका सम्पूर्ण व्यक्तित्वहरू, आजको दिन आजको समय भनेको मेहनतले नाम दाम इनाम र प्रतिष्ठा कमाउन सक्ने समय रहेको छ। महत्त्वपूर्ण योजनाहरू यहाँले चाहिँ बनाउन सक्नुहुन्छ। साहस पराक्रम आत्मविश्वासले कामहरू बन्नेछन्। गरिएको कामबाट उचित प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ। प्रतिद्वन्द्वीलाई सजिलै हराउन सक्नुहुन्छ। उद्योग व्यापार व्यवसायमा राम्रै छ। नयाँ कामहरू गर्न सक्नुहुन्छ। रोकिएका कामहरू बन्नेछन्। विशेष उपहारहरू प्राप्त गर्न सक्नुहुन्छ। सहयोगीहरूले राम्रो साथ दिनेछन्। त्यसैले यहाँ के बुझ्ने हो भने जति पनि मकर राशि हुनुहुन्छ सकारात्मक ऊर्जाहरू प्राप्त गर्ने, कार्यमा सफलता लिन सक्ने, आँटेको कामहरू बन्ने राम्रो समय यहाँहरूको लागि मकर राशिको देखिन्छ। समग्रमा हेर्दा मकर राशिको लागि चाहिँ सकारात्मक ऊर्जाको साथमा उन्नति र प्रगति गर्न सक्ने समय रहेको छ। धन राम्रो कमाउन सक्नुहुन्छ। व्यापार व्यवसायको क्षेत्रमा राम्रो हुनेछ। समग्र दाजुभाइ दिदीबहिनी सबैको समर्थन तपाईँलाई जुट्नेछ। मकर राशि राम्रो अवस्था देखिन्छ। कुम्भ राशिको चर्चा हुन्छ। आदरणीय कुम्भ राशिका व्यक्तित्वहरू अध्ययन अध्यापनको क्षेत्रमा राम्रो प्रगति गर्न सक्नुहुन्छ। आफ्नो बौद्धिक अभिव्यक्ति ज्ञानलाई निखार्न सक्नुहुन्छ। सुखद समाचारहरू प्राप्त गर्न सक्नुहुन्छ। मेहनतले सम्मानित स्थानहरू प्राप्त गर्न सक्ने समय रहेको छ र आजको दिनमा आर्थिक क्रियाकलापमा फाइदा लिन सक्नुहुन्छ। भोलिको प्रभावहरू तपाईँको बढ्नेछन्। बौद्धिक अभिव्यक्तिले तारिफहरू गरेर अगाडि बढ्न सक्नुहुन्छ। भनेपछि आज कुनै राम्रो फाइदा हुने ठाउँमा तपाईँले लगानी लगाउनु पर्ने समय पनि यहाँनिर कुम्भ राशिको लागि देखिन्छ। समग्रमा हामीले के बुझ्ने भने कुम्भ राशि हुने व्यक्तिहरू जति हुनुहुन्छ कार्यमा सफलता, उन्नति र प्रगति, सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने राम्रै अवस्था देखिन्छ। नाता कुटुम्ब आदि व्यक्तिको साथ र समर्थनहरू जुटाउन सक्नुहुन्छ। समग्रमा कुम्भ राशिलाई कार्यमा सफलता, उन्नति र प्रगति, आँटेको कामहरू बन्ने राम्रै अवस्था यहाँहरूको लागि देखिन्छ। भोलिको प्रभावहरू बढ्ने देखिन्छ। अब अन्तिम राशि रहेको छ मीन राशि। आदरणीय मीन राशिका सम्पूर्ण व्यक्तित्वहरू आजको दिन तपाईँको लागि राम्रो छ। मिठो मिठो चिजहरू खान पाउनुहुन्छ। वैवाहिक जीवन राम्रो छ। प्रेम सम्बन्ध यहाँहरूको लागि राम्रो छ। नयाँ कामको प्रस्तावहरू आउनेछन्। पहिलेका कमी कमजोरीलाई सुधार गर्दै आफ्नो जीवनशैलीलाई परिवर्तन गर्न सक्नुहुन्छ। सुन्दर पहिरनमा ठाँटिएर अरूलाई आकर्षण गर्न सक्नुहुन्छ। आफ्नो व्यक्तित्वलाई निखारपन गराउन सक्नुहुन्छ। रमाइलो भेटघाटयुक्त समय रहेको छ। कार्यमा केही अलमल र बाधायुक्त समय रहला, तर पनि सावधानी भएर अगाडि बढ्न सक्नुहुन्छ। त्यसैले मैले के भन्ने भने जति पनि मीन राशि हुनुहुन्छ आजको दिन सुखद र राम्रो अवस्था, आँटेको कामहरू बन्न सक्ने अवस्था देखिन्छ। यहाँहरूको लागि चाहिँ विशेष गरेर आजको दिनमा कुनै पद र प्रतिष्ठाहरू धारण गर्ने अवसरहरू आउन सक्छन्। विगतमा लामो समयदेखि रोकिएका कामहरू बन्न सक्ने मीन राशिको लागि देखिन्छ र आजको दिनमा तपाईँले चाहिँ अरूलाई प्रभावित बनाएर आफ्नो कामहरू बनाउन सक्नुहुन्छ। विगतका कमी कमजोरीलाई सुधार गरेर अगाडि बढ्न सक्नुहुन्छ र समग्र हेर्दा मीन राशिको आजको दिन राम्रो अवस्था देखिन्छ। आदरणीय मेषदेखि मीन राशि 12वटा राशिका सम्पूर्ण व्यक्तित्वहरू आजको दिन कस्तो रहेको छ ताजा राशिफल यहाँहरूको माझमा राख्यौँ र पक्कै पनि हरेक दिन यस्तै राशिफल हेर्न र सुन्न रुचाउनुहुन्छ। हामीलाई सब्सक्राइब गर्नुहोला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कारसँग सम्बन्धित कुनै पनि जिज्ञासा छन्, जन्ममितिबाट ग्रहदशा चिना कुण्डली हेराउन चाहनुहुन्छ, यहाँले वाट्सएप अथवा भाइबरमा म्यासेज गर्न सक्नुहुन्छ। डाइरेक्ट फोन पनि गर्न सक्नुहुन्छ। 9847844095, 9809560557। आजलाई पनि क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिष ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको दैनिक दिन सफलता उन्मुख बितोस्। नमस्ते, जय होस्।